यो लामो समयदेखि बहुप्रतीक्षित विधेयक हो। यो विधेयकलाई यो संसदमा हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिबाट उपसमिति समिति हुँदै यो सदनमा प्रस्तुत पनि भइसकेको छ। यो विधेयक 2080 फागुन 21 गतेमा यो सदनमा दर्ता भएको थियो। 2080 चैत्र 21 गते विचार गरियोस् भनेर यहाँबाट सैद्धान्तिक छलफल भएको थियो। 2081 जेठ 15 गते समितिमा यो विधेयक यो सभाबाट पठाइएको थियो र 82 असार 1 गते यो सभामा यो पेश भएको छ। यसरी पेश भएपछि पनि असार 3 गते यही विधेयक उप यो चाहिँ कार्यसूची पनि तय भएको थियो, तर त्यो दिन कार्यसूचीबाट हटाइयो र त्यो दिन सदन अगाडि बढ्न सकेन। हामीले प्रमुख विपक्षी दल सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक, सङ्घीय निजामती विधेयक सँगसँगै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ, यो तत्काल यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, 2 मिनटको समय दिएको छ, समयभित्र राख्नुहोला।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
सभामुख महोदय, 2072 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका थियौँ र त्यो संविधान जारी गरे सँगसँगै नेपालको झन्डै 70-75 हजार निजामती सेवामा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी सङ्घीयता आइसकेपछि सङ्घीय निजामती सेवा विधेयक आउनु पर्थ्यो। बल्ल बल्ल आयो 80 सालमा, तर त्यो विधेयकलाई हामीले सर्वसम्मतिका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा पारित गर्यौँ। यो हाउसमा आइसकेको छ। केही समय यता केही कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूले सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन।